नमस्कार साथीहरू, हामी चाहिँ यहाँ एउटा फोहोर उठाउने हुन्छ नि, त्यो चाहिँ एउटा ब्लेन्डको माध्यममा काटेर बनाउने प्रयास गर्दैछु हैन। हेर्नु होला है त साथीहरू, यहाँ हाम्रो दाइ र म आएको छौँ। त्यसलाई चाहिँ तपाईँले यसो मिलाएर म काटिङ गर्छु। यो खाली छ, यसरी काट्दा हुन्छ नि त दाइ?
हात चाहिँ जोगाउनु होला।
हुन्छ दाइ,
अलिकति होल बनाउनु अनि त्यसमा टुप्पो गाडिदिनु
त्यही विचार गरेको।
बस। ल हाम्रो चाहिँ साथीहरू यसो हेर्दै गर्नु ल। हाम्रो क्रोसियाको चाहिँ यही हो, अब डस्टबिन फोहोर फाल्ने डस्टबिन है।
दोस्ती होइन हौ, फोहोर उठाउने हो कि।
डस्टबिन भन्नाले के डस्टबिन नै भन्नु र त्यो फोहोर फाल्नेलाई मस्त देखिएछ। ल के भन्दै गर्नु न यसमा।
अब यो चाहिँ यहाँ सिधा काट्दैछु साथीहरू, अलि मिलेन भने भरे मिलाउँला। यो चाहिँ अब फोहोर उठाउनलाई यसले पनि भयो साथीहरू है, यसरी बढालेर कसो दाइ है, यो पनि भयो समात्नलाई सजिलो, यो पनि भयो उठाउने हो साथीहरू।
ए मस्त त्यो पनि भयो कि भयो।
ल तपाईँ यता हेरेर उता बिगारिदिनु भयो।
कहाँ कहाँ बिगार्ने, बिग्रेको छैन
यता क्यामेरा दाइलाई क्यामेरा चलाउन लागेको साथीहरू, अब दाइले त्यस राम्रै गर्दै हुन्छ।
होइन, मिस्टेक पनि हुन्छ। तर त्यहाँ उता अहिले काट्ने बेलामा अलिक बिजी भइसक्यो, व्यस्त भइसक्यो उता।
आँखाले क्यामेराले हेर्न थाल्नुभयो दाइले,
बस एकदम हातलाई अलिकति मिलाउनु त ठिक छ, ठिक छ, एकदम ठिक छ।
त्यही भएर चाहिँ यसलाई अलिकति सिधा गर्छु ल।
हस्, हातलाई चाहिँ सिधा बनाउनु हुन्छ होला। अब यो त्यसलाई चाहिँ लगेर जाउँ रुमतिर, यसलाई चाहिँ उतै राखौँ,
हजुर ल साथीहरू, यस्तो बनाइयो है। यसलाई चाहिँ माथि लगेर कोठामा हामी जाँदैछौँ, पक्कै पनि हेर्नु होला है।
काट्ने है।
भयो भयो बन्द। ल साथीहरू, हामीले चाहिँ फोहोर उठाउने बनाएर यहाँ दाइले बढाल्दै गरेको अवस्था छ होइन। यहाँनिर कोठे यहाँ दाइले काम गर्दै हुन्छ पक्कै पनि भन्न चाहन्छु होइन। बास दाइ ल उठाएर हेरौँ त कस्तो हुँदो रहेछ।
हाम्रो नयाँ डिजाइनको होइन,
हजुर ल दाइले फोहोर उठाउँदै हुनुहुन्छ, उठाउने होइन दाइ?
ठिक हुँदो रहेछ, एकदम राम्रो हो, बेस।
ल खोइ एकचोटि औँला बबाल छ दाइको होइन साथीहरू। र बनाउने मान्छे चाहिँ मैले दिमाग लगाएर गएर काटिङ गरेर दाजुभाइ मिलेर बनाएर हामीले चाहिँ यो गरिसकेका छौँ। ल साथीहरू, यहाँ फोहोर पनि तपाईँहरू देख्न सक्नुहुन्छ। फाइनली साथीहरू, हामीले चाहिँ आज यो फ्याँकिएको भनौँ काम नलाग्ने एउटा जर्किनबाट, अनि जर्किनबाट चाहिँ हामीले चाहिँ फोहोर उठाउने बनाएर फोहोर उठाएर पनि फ्याँकेका छौँ।
है तपाईँको डस्टबिनमा हामी राख्दैछौँ।
एकदमै सजिलो र राम्रो हुँदो रहेछ। तपाईँहरूले पनि यो सामानको सदुपयोग गर्नुहोस् भन्न चाहन्छु है त साथीहरू। भन्दै साथीहरू आजको यो भिडियोबाट बिदा हुन चाहन्छु र अर्को भिडियो लिएर उपस्थिति हुने नै छु है त साथीहरू।